So what's up, beautiful people? It's your boy John back with another video. आज चाहिँ म र पाण्डे दादा होइन, पाण्डे दादा अन स्कुटर। अनि अहिले चाहिँ हामी सीतापाइलाको रोडमा छौँ, पोखरा जाँदै हो अहिले चाहिँ है। यसै ऱ्यान्डम थट्स, हिजो राति यसै यो र म बसिरहेको थियो होइन, खास त तास खेलिरहेको थियो। अनि त्यसपछि पोखरा चल्दिउँ न भन्ने कुरा जस्तो भयो। सो why not भनेर यो र म चाहिँ पोखरा आइपुगेँ, जाँदै आइपुगेँ त के भन्ने होइन, why not Pokhara हो त्यो भनेर पोखरा जाँदै हो अहिले चाहिँ हामी होइन। अनि किन स्कुटरमा भन्दाखेरि चाहिँ होइन, यसको गाडी सर्भिसमा थियो, अनि त्यही भएर मेरो बाइकमा यो जान खोज्दैन, त्यही भएर स्कुटर थियो मसँग, स्कुटरमा गइदिउँ न त भनेर भनेको, ल हुन्छ ल भनेर भइगयो। ल अहिले चाहिँ अनि हामी on the way to Pokhara, त्यही हो, अरू केही होइन खास चाहिँ। अब के हुन्छ कसो हुन्छ बाटोमा I will update you guys होइन। अहिलेको लागि त्यही हो, बाई बाई। मैले अहिले चाहिँ एनडी फिल्टर लगाएको भएर म खासै भिडियो गर्दिनँ होइन। अझै कति बज्यो, बिहानको ठ्याक्कै 6 बज्यो अहिले चाहिँ होइन। अनि एनडी फिल्टरमा अँध्यारै नै देख्छ। अनि अर्को भनेको हामी चाहिँ सीतापाइलाको भित्र छिर्यौँ है, त्यो सीतापाइलाको बाटो देखाउनु पर्ने, सीतापाइलाबाट राइट लाग्ने हो, that's all. त्यो बाटो सिधै कन्टिन्यू गऱ्यो भने हामी सिधै धार्के पुग्छौँ। धार्केबाट गल्छी भनेको लगभग 30 to 40 मिनट्सको ड्राइभ हुन्छ। त्यही भएर यही बाटो ठिक छ, तर उताको चाहिँ बाटोहरू अझै कस्तो छ we don't know, we gonna find out होइन। So far so good, see you. जे होस् यहाँबाट भ्यू चाहिँ लास्ट मिठो देखिरहेको छ होइन, हल्का ग्लुमी छ, अझै चन्द्रमा लागिरह है। अनि हामी चाहिँ अब लगभग 15 किलोमिटर जति बाँकी छ यहाँबाट धार्के। त्यो हामी त्यहाँ माथिको चेकपोस्ट कटिसक्यौँ होइन, काठमाडौँ बोर्डर भनौँ न त्यो। अब यो बाटो चाहिँ हल्का बिचमा चाहिँ हल्का बिग्रेको थियो, खै त्यो नि सप्रे कि लास्ट टाइम जाँदाखेरि त्यही मात्रै एउटा बिचमा बिग्रेको थियो, त्यसपछि त बाटो त ओहो यस्तो मजाको छ यहाँ, यस्तै हल्का गर्दा होइन। Let's see, तर मस्त भ्यू देखिरह। धुलो थियो लास्ट टाइम माथि आउने बेला। यतिकै जाने हो पाण्डे, के त मुस्ताङ पनि जान सकिन्छ कि अलि हामी त्यस्तो मिठो ठुलै रहेछ त यहाँ त। एडभेन्चर सक्यो एडभेन्चर। अस्ति हाम्रो केटाहरू सचिनहरू पनि आइपुगेको थियो के अरे बाइकमा होइन, R1 CBR अनि R3 विनम्र भाइ पनि आएको थियो, विजयन पनि आएको थियो होइन। उनीहरूको भिडियो हेर्दा कस्तो मजा आएको थियो यो बाटोमा। हुन त त्योभन्दा अगाडि पनि म नै आएको थिएँ, तर अहिले फेरि रोड हल्का अपडेट भएको रहेछ नि त, अनि कस्तो मजा आएको यार, अति राम्रो। पाण्डे यता दाहिने भएर स्कुटर ब्यालेन्स गर्नुपर्ने आहा, ए आफै कुदिरह। 60कोमा छौँ। यो चाहिँ हल्का सार्प छ। Do not try this at home. सही छ यार, सही। दुईटा रिभर क्रसिङ छ है यहाँ चाहिँ, एकदम एडभेन्चर छ। अबे ल हामी चाहिँ ठुलो खोला तारियो है, स्कुटरले कसो साथ दियो। तर अहिले झन् यो पिक टाइम पनि त ट्राभल गर्ने, त्यही भएर सिनहरू सिनारियो यस्तो राम्रो देखिरहेको छु यार। लाइक अब गोप्रोमा त त्यसरी देखिँदैन होला होइन, तर रियल भ्यूमा चाहिँ लास्टै राम्रो छ होइन। यसो सिटी स्केपको लागि आउँदा नि हुन्छ कि खास यहाँ त होइन त। सर्ट राइड लाइक धार्केसम्म मात्रै पुग्ने, तल चोकसम्म, अनि फेरि फर्किने क्या त्यहाँ खानासाना खाएर। सर्ट राइड सर्ट सिटी स्केप हुन्छ, लास्ट राम्रो छ, शान्त बाटो नि है, मिठो छ, रोड कन्डिसन पनि टप नच, हाइवे भन्दा त धेरै फार बेटरै छ क्या खास। अब मुगलिन पछि त उता त कुरा नगरौँ भने उता त बेस्ट अफ the बेस्टै छ क्यारे अहिलेको कन्टेक्समा। तर मुगलिनभन्दा ओह्रो त यही बाटो ठिक हो, तर फेरि गल्छी म के अरे धार्केबाट मुगलिनसम्म त त्यही हो, दुःख त पाइन्छ हल्का, केही छैन, हल्का बिहेभ त गर्नै पऱ्यो नि त। कति राम्रो है सनराइज, सनसेट भन्ने मात्रै बानी हो, सनराइज त देख्ने बानी थिएन नि त।
मभन्दा त कमै छ है फेरि।
अँ, पाण्डेभन्दा त कमै छ। कस्तो राम्रो देखाएको छ यार। अनि यहाँ नि कति राम्रो टच छ यार सनराइजको।
आँटै गरे जस्तो, जसले आँट गरे जस्तो छ यार।
हो भने क्या यार, म हाइवे हिँड्ने बेला जहिले भन्छु क्या, heaven is myth, Nepal is real भनेको रियल हो भनेर।
डिजाइनर को होला है? त्यसको डिजाइनरको थाहा?
यो भ्यूको डिजाइनर पृथ्वीनारायण। अब अर्को रिभर क्रसिङ एडभेन्चर। ए यहाँ चाहिँ साइडमा ऊ रहेछ। अब चाहिँ हामी धार्के आइपुग्यौँ। यहाँ चाहिँ कहिले नबनाउनु भएछ है फेरि तर्साइदिएर यार। ल हामी चाहिँ अफिसियल्ली हाइवेमा आइपुग्यौँ धार्केबाट निस्केर। कस्तो धुलो यार, छ्याट। तर हाइवे हिँड्दा एउटा रमाइलो कुरा चाहिँ यही हो कि गाडीहरूको पछाडि खतरा खतरा लेखेको हुन्छ यहाँ। यहाँ चाहिँ हे ईश्वर मलाई आफन्तसँग बचाऊ, शत्रुसँग त म आफै लड्छु रे। ओहो, आफन्त यस्तो हुन्छ है। अनि नेपालको रोड चाहिँ दैवले जानु क्या यार, कुदाउन नै होइन क्या, फ्लोमा नै हिँड्न पाउँदैन। कुदाउनु त is a different thing के। कस्तो मजाको भ्यू छ क्या यार, अझै नै त्यो बादल तरै छ क्या हुर्सु जसरी। मुगलिनसम्मको हाइवे चाहिँ यस्तो खालको हाइवे हो कि होइन, मान्छेलाई बोरिङ गराउँदैन क्या। ओइ कस्तो दामी देखे पाण्डेको हालत हो। ल आफ्टर 3 आवर्स ड्राइभ है, राइड ठिकै हो। स्कुटरमा आनन्दले फ्लोमा होइन, खाजासाजा खाएर हल्ला गर्दै हामी मुगलिन आइपुग्यौँ। फाइनली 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 राइम मिलाउनु खोजेको मिलेन। ए अँ, अनि तेल मैले हिजो 500को मात्रै हालेको थियो, मेरो स्कुटर लाइक लगभग एमटी नै जस्तो भएको थियो क्या अरे। त्यहाँबाट यहाँसम्म यतिसम्म आइपुग्यो। अब म 200को मात्रै हाल्छु हाल्न चाहिँ तेल। हेर्न मन छ क्या, 4 लिटर समथिङ हुन्छ त्यो भएपछि टोटल चाहिँ। अहिले 500को त्यो 3 लिटर समथिङ थियो, अनि त्यसपछि 200को हाल्छु म।
तल तल किन माथि गर्दा र? किन माथि गर्दा र?
पेट्रोल हाल्न
ए यहाँ
अब 200को मात्रै हाल्ने हो। पुग्न त पुग्छ होला यतिकोले नि, लाइक I guess यसमा 1.5 लिटर जति छ क्या अरे। 200को मात्रै चाहिँ। अब त आँखा चिम्लेर पुग्छ। माइलेज लगभग यसले कति देखाइले अहिले हामीले 110 कभर गऱ्यो होइन, 110मा अझै 1.5 लिटर त थियो होला सायद। अब यो पुरै माथि बढ्छ बढ्न चाहिँ। बस।
जाने बाटो पनि है।
ए फुल।
के त के हो यो?
अँ त नि यहीँ बसौँ न, यहीँ बस्ने।
बसौँ बसौँ यहाँ, दामी मजा यहाँ। मटका हाउस बसौँ।
तै बसेको छैनस् होला यहाँ, अनि कसरी दामी बस्छ भनिस्?
छैन नि अब मटका सटका देखेर।
ए हो ल, तेल अझै नै यत्रो भइसक्यो। अब त आँखा चिम्लेर पुग्छ पोखरासम्म त, नो डाउट। अहिले फोरी चाहिँ भइयो होइन, त्यही हो। यहाँबाट दुइटै पुलको भ्यू हेर्न भ्याउँदो रहेछ यार, यता नयाँ यता पुरानो। सही। उता बसिन्थ्यो जहिले, ऊ त्यो कोको कोला लेखेको ठाउँमा, आज यता बस्यो, ठिक छ ल। अब यसो हामी चाहिँ हल्का रिफ्रेस भइदिउँ होइन, रेस्ट लिउँ, अनि see you guys on road again है त। ल हामी चाहिँ द मटका हाउसमा बस्यो है, यहाँ बस्यो, अघि देखाइसकेको अरे भिडियो। पाण्डे दादा यहाँ भइहाल्यो क्यारे। अब हामी चाहिँ पुरानो पुलबाट यसो, यो चाहिँ मुगलिनको ओरिजिनल पुल के हो, यहाँ त मेलै लाग्दो रहेछ नि त अहिले त। र अब चाहिँ फाँडी गइदिने है, कुटेसम्म पुग्यो। अहिले चाहिँ हामी आबु खैरेनीको यो झर्ना पहिला हामी आउँदाखेरि अहिले त एकदम फेमस है, यसरी यो स्टप छ यहाँ, के के छ। पहिला त यहाँ केही नै थिएन, यस्तो बार सार पनि केही थिएन, यहाँ झर्ना थियो होइन, माथि चाहिँ ठुलो झर्ना, तल चाहिँ सानो झर्ना, अहिले त ठुलो झर्ना छ माथि पनि होइन। अँ हिमाल देखेँ यार, ओहो ऊ त्यो सीताको हो त नि।
आज के हो क्या त?
अँ भने यार, त्यो बेफाइदा के छ भन्दाखेरि मलाई अहिले ओहो यस भ्याउँदैन।
त नि। यसरी अर्को साइडबाट जान्छ। ल अब चाहिँ म अहिले चाहिँ चलाउन रेस्ट गर्नु पऱ्यो। हाम्रो पाण्डे दादाले चोर जस्तो देखाएको छ यार, त्यसले चलाउने। अब यसले यसको पिओबीबाट हेरौँ है त बेला बेलामा। ल है त ल।
अन भयो क्या?
म पाण्डे अन बोर्ड भन्न।
हेलो गाइज, म पाण्डे, पाइलट चेन्ज भयो अहिले हाम्रो। म चाहिँ को पाइलट है। बाटो चाहिँ बबालै छ अहिले पोखराको। हाम्रो जोन दादा चाहिँ अहिले रेस्टमा, म चाहिँ अनबोर्ड अहिले चट्ट लाएर। कुनै कुनै ठाउँमा चाहिँ यस्तो डिभिजन चेन्ज गर्नुपर्छ, नत्र रोड एकदम फाइन छ। बाटो राम्रो भयो भने गाह्रो, नराम्रो भयो भने गाह्रो, ओभर स्पिडिङ होला। सो गाइस, यस्तो बाटोमा चलाउँदा चाहिँ आफ्नो सेफ्टी चाहिँ आफै गर्नुहोस् है।
अगाडि पाण्डे बोलिरह, यता अर्को पुल बनिरहेको रहेछ नि त। मैले यो पालि अस्ति पालि त यादै गरेन। पानी पनि क्या राम्रो, निलो हरियो टाइपको भए यार, कस्तो राम्रो देखाएको छ यार। विन्ड ब्लास्टले गर्दा सुन्निन्न होला। हिमाल पनि देखिरहेको यार।
सो यो पुलमा चाहिँ सास रोक्यो र गयो कट्यो भने चाहिँ आफ्नो विसहरू पुरा हुन्छ भन्छ है। त्यसको बारेमा चाहिँ के हो कुरा चाहिँ मिथ हो कि रियल हो है, तर लाइक यो एकदम धेरै अगाडिदेखि नै भनाइ छ। अब यस्तो बस अगाडि गएको बेला कसरी सास रोक्नु, मर्ला भने डर फेरि। ओए माउन्टेन कस्तो राम्रो देखेको यार।
ल फाइनली हामी चाहिँ पोखरा आइपुग्यौँ। म नै हो स्कुटरमा फेरि होइन, त्यहाँ पोखरा आउनुभन्दा अगाडि मैले चलाएँ। अफरोड आउने बित्तिकै मै चलाउने क्या। अनि दादालाई लग्जरी चाहियो नि त, पाण्डे दादालाई। अनि पाण्डे दादा पछाडि ब्यागमा, अनि त्यसपछि अफरोड आएपछि चाहिँ मै चलाउने हो, मैले चलायो। सो we are in Pokhara होइन, 6 घन्टामा आइपुग्यो। 12 बजिरहेछ अहिले।
6 बजी हिँडेको
6 बजे हिँडेको, 12 बजे आइपुग्यो। Not bad. हामीले कति एउटा ठाउँमा मात्रै ब्रेक ल्यायो होइन, दुई ठाउँमा,
दुई ठाउँमा, यता मोगलिन र अनि त्यो
दुई ठाउँमा ब्रेक ल्यायो लगभग 45 मिनट्स जतिको। भनेपछि हामी 4 घन्टामा, के अरे 5 घन्टामा आइपुग्यो भनौँ न, which is pretty amazing क्या स्कुटरमा, त्यही पनि विथ पिलियन। It's good, रमाइलो भयो, रमाइलो एक्सपिरियन्स हो स्कुटरमा पनि। म रिकमेन्ड चाहिँ गर्छु यार मान्छेहरूलाई स्टिल होइन, स्कुटरमा नि मस्त सकिन्छ भनेर। बाटै राम्रै छ होइन, उता हल्का गाह्रो हो, हल्का प्रिकसन चाहिँ लिनुपर्छ लिन चाहिँ, तर it's fine, it's good. त्यही हो, आजको भिडियो यही समाप्त गरिदिउँ। If you guys enjoy this video, केही त छैन छैन त, तर भयो भने म यही भिडियोमै इन्क्लुड गराउँछु होला मोटो।
धेरै मान्छेसँग स्कुटरहरू हुन्छ, थाहा हुन्छ नि त भिडियोहरू पोखरा भनेर थाहा त हुन्छ नि त।
त्यही भएर भिडियो गराएकै हो। अनि यही भिडियोमा सायद म कन्टिन्यू गर्छु होला पोखरामा बसेको एडभेन्चर। अब मोटो भ्लगिङ भनेर अब स्कुटरमै हिँडिरहेको हुँदैन, मैले क्यामेरा नि बोकेको छु होइन, सेटअप छ क्यारे होइन, त्यो लिएर हिँडिरहेको हुन्छु। त्यसैको भिडियो पनि इन्क्लुड गर्छु कि यसमा। अब लेट्स चाहिँ के हुन्छ। त्यही हो, आजको लागि यति नै। If you guys enjoy this video, don't forget to give a like, share and subscribe. अनि एउटा जे भए पनि कमेन्ट है त। त्यही हो, बाई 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 बाई।
बाटोभरि रुँदै आएको यार यो त, गुवा कि गुवा रुँदै ढाड दुख्यो भन्दै। यतिमा नि यस्तो छ यार यो। हुन त गाडीमा हिँड्ने मान्छे हो होइन, त्यसरी हिँड्दैन, ठुला बडा हो नि त। ठिक्क ओए कत्रो मौरी यार, ओ यो त अरिङ्गल हो क्या हो। चाहिँ मजाको छ नि त रोड, उताको काठमाडौँ टु मुगलिन त खत्तमै हो क्या अरे। अब मजाको छ, अब चाहिँ लिनु पर्ला।